हेलो गाइस, आज म जान लागेको छु ललितपुर। मेरो काम चाहिँ ललितपुरमा के रहेको छ भन्दाखेरि म चाहिँ एउटा आज पुरानो मोडलको बाइबल किन्नलाई जाँदैछु। सो म चाहिँ आज किर्तिपुरदेखि ललितपुरसम्मको यात्रा रहनेछ। सो यात्रामा हुनलाई हामी हाम्रो डोल प्रकाश सर पनि लिएको छु। अनि हाम्रो यात्रा गरिसकेपछि वचन बुक स्टोरमा बाइबल नभेटी हामी बाइबल सोसाइटीतर्फ पनि जानेछौँ।
गाडीमा त यत्रो लाग्ने रहेछ, अस्ति आएको ठाउँमा।
आजको मौसम चाहिँ यति राम्रो छ, त्यो घाम टलटलाट घामपूर्ण देख्न सक्नुहुन्छ। अझै राम्रो घाम पनि लागेको छ, सो मौसम राम्रो छ। सो गाइज, हामी चाहिँ मैत्री मार्ग पुगिसक्यौँ। अब चाहिँ वचन स्टोर, पुस्तक वचन बुक्स स्टोर भन्ने हाम्रो बाइबल सोसाइटी चाहिँ नजिकै रहेको छ। हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। हामी मैत्री मार्गमा अवस्थित छु। अब चाहिँ हामी यतादेखि आएको, अब चाहिँ हामी यता लेफ्ट साइड लागेर अगाडि जानुपर्ने रहेछ। यहाँ चाहिँ हाम्रो वचन बुक्स स्टोरतिर हामी लागिरहेका छौँ। लेफ्ट साइड लागेर हाम्रो मैत्री मार्गको लेफ्ट साइडबाट हामी वचन बुक्स स्टोरतिर लागिसकेका छौँ।
आज बिएसआई बाइबल भर्जन पाएला कि नपाएला भन्ने लागिरहेछ, कस्तो लागिरहेछ?
सकभर पाइन्छ होला, यत्रो ललितपुर बाइबल सोसाइटीमा नपाइए कहाँ पाइनु यार, जहाँसम्म पाइन्छ होला। यहीँ हो कि पहिले यो त होइन, अनु बुक्स।
अनि
ओके गाइज, एकपटक म म्याप हेरेर हाम्रो वचन बुक्स स्टोरमा छिर्नेछु। एकचोटि म्याप हेर्नुपर्ने भयो। हाम्रो वचन बुक्स स्टोर चाहिँ सायदै यसै अनु बुक्स स्टोरको अपोजिट यता हुनसक्छ। यहीँ सिकाउनु भएको छ। हामी जानेछौँ, हेर्न सक्नुहुन्छ गाइज। ल जाउँ त, सायदै यही हुनसक्छ। हजुर
भिडियो बनाउनु भयो कि के गर्नु भयो?
हजुर छ, भिडियो पनि छ। ए योहरू त अलि 2021,
त्यसले थाहा।
बिएसआई पवित्र बाइबल बिएसआई
सामान
यो चाहिँ 2021 मोडल होइन, कस्तो छ यो
2061
यस्तो हैरान पारेको
खोलौँ न।
भजन गीत
कहाँ राख्नु होला है?
चाहिएको 2015को कस्तो लेखेर रहेछ है?
त्यो भनेर नहेर मलाई के हेर हेर त लागेको थियो।
हेर्नु त त्यसलाई। उत्पत्ति 1:14, 1:14।
यसै कारण परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो।
दिदी यो खोल्न मिल्छ?
खोलेर
हस्,
यिनीहरूको
कति अरे?
देखाएको छु त मैले त।
उत्पत्ति 1को कति अरे?
14 14।
14। परमेश्वरले आकाशको अन्तमा दिन र रात छुट्याउनका ज्योतिहरू हुन्, अनि तिनीहरू ऋतुहरू, दिनहरू, वर्ष छुट्याउनको निम्ति चिन्हहरूको रूपमा हुन्। हामीलाई चाहिएको भन्दाखेरि चाहिँ यहाँनिर उत्पत्ति 1को 14मा चाहिँ हल्का 2015कोमा चाहिँ 15देखि तलतिरकोमा चाहिँ हल्का फरक छ।
उत्पत्ति 1:14। अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, अनि औ तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउनको लागि निम्ति वचन चिन्हहरूको रूपमा हुन्।
त्यो बाइबल चाहिँ चाहिएको। आउँदैन।
रहेनछ यार।
मेरै दाइले ल्याउने हो सामान सबैलाई दिने यही हो।
हामीलाई 2015देखि तलैको चाहियो।
मेरै दाइले दिने हो। यहाँ छ छैन नि है, छैन छैन, म त किन गाह्रो हुन्छ त, त्यो थाहा हुन्छ नि त हामीलाई।
हजुर यहाँ छैन। त्यो खालको चाहियो हो हामीलाई चाहिँ। अरू त अर्को यस्तै खालको बिएसआई पनि छ
यो कुन खालको,
15देखि
मात्र हुन्छ बेटा।
यो कति मोडलको हो? यो
यो पनि 21कै हो,
21को
2021को मात्रै
15।
टिबिएस भर्जन
टिभिएस हो? टिभिएस त परेन।
बाबुहरू पनि लिएर आउनु पऱ्यो। के हो बाबु, यही नलागे,
हजुर बिएसआई अलि अगाडिकै हो खोजे, खासमा अगाडिकै चाहियो खासमा।
यही नलागे। छैन, यो डेलिभरी हुने हाम्रो कति गर्नु अब के कस्तो छैन।
बरु
खोलहरू तपाईँलाई चाहिए भए त्यो लिनु न,
खोलहरू छ, धेरै
चाहिन्छ भने।
बाइबल
यो
यसै यही खालको बाइबल त हो नि, होइन?
हो कि होइन कि तपाईँको
बाइबलै ल्याउनु पर्ने हो क्या यार।
कुन साइज? ठुलोको छ त, ठुलोको
यो साइज होइन यार, तपाईँको यो साइज छैन।
यो मिडियम,
यो मिडियम साइजको हो क्या,
यो वाला हो
यो
मिडियम साइजको,
यो
तपाईँको, यो वाला हुन सक्छ। खैदिनु लिनु त। रङको थुप्रै रहेछ योहरू, यस्तो कलर पनि रहेछ, रेड, ब्लू, ब्ल्याक।
मिडियम साइजको यो
अनि यो पनि रहेछ त मिक्स, के भन्छ यो कलर।
खोल हो यो पनि, बाइबलको खोल हो यो पनि।
सामान त यत्रो छ सामान, तर बिएसआईको ठ्याक्कै हाम्रो 2015 मोडलदेखि 2006, 8, 11 जति भए पनि चाहिएको थियो, सो रहेनछ यार गाइस।
त्यसलाई एउटा पनि पवित्र बाइबल
यो हो नि मिनी बाइबल, मिनी एनबिएस हो, नेपाल बाइबल सोसाइटी होला यो चाहिँ।
एनबिएस हो। लिइदिने हो त यसलाई।
तपाईँ लिने मन छ भने लिनु।
कति हो यसलाई सोधौँ त तपाईँ प्राइस?
नेपाली बाइबल क्रम शब्द।
सोधौँ त सर, सर।
सोध्नु न, सोध्नु।
सोधौँ न ज्यान ज्यान कति हो के हो।
कस्तो जुन कुरो खोज्न आयो त्यही कुरो नै पाइएन। ए, जुन कुरो खोज्न आएको त्यही कुरो पाइएन।
बिएसआई बाइबल।
अलि नराम्रो लाग्यो, भन्नु त भएन।
होली बाइबल।
योहरू त खासै हामीले लगाउन मिल्दैन, उचित छैन योहरू लगाउन हामीले।
के गर्ने हो त अरे यार?
ठिक छ, लगाउनेले लगाउँछ। बाइबल चाहिँ हुनुपर्ने। यो हेर्नु त एकपल्ट खोलेर।
ल, हेर्नु। कहिले लेखेको छ कि लेख्यो भने त राम्रो भइहाल्यो नि, होइन?
हजुर।
बाइबल सपनामा त समातेको, समात्न त समात्यो, अब लिन चाहिँ पाइन्छ कि पाइन्न? अब लिने पनि सपना देख्दै आउनुपर्ने थियो।
यस उत्पत्ति 1:14मा हेर्नु।
सुन कलरको रहेछ।
Golden colour.
कस्तो देखाएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ उत्पत्ति 1:14मा।
1:14।
अनि परमेश्वर बनाउनु आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन् औ तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउनको निम्ति चिन्हहरूको रूपमा हुन्, छैन?
छुट्याएको चार्ट भनेर भने छैन नि। वचन बुक्स स्टोर भनौँ।
हामी चाहिँ वचन बुक स्टोरमा आयौँ, तर यहाँनिर 2015देखि तलको बाइबल रहेनछ, होइन? हामीले चेक गऱ्यौँ। के गर्ने, यस्तै भयो ल।
हामीलाई चाहिँ वचन बुक्स स्टोरमा हामीलाई 2015 मोडलदेखि तलको बिएसआई बाइबल भेटिएन। सो हामी फेरि पनि फर्किसकेका छौँ। अब के हुन्छ, हामी बाइबल सोसाइटीतिर लाग्नेछौँ। सो के हुन्छ, भए लग्ने, नत्र के हुन्छ, हामी अगाडि जानेछौँ। सातो बाटोतर्फ गएपछि बाइबल सोसाइटी ललितपुरतिर पनि जाने हुन्छ कि हुँदैन, सो थाहा छैन। अलि टाढा नै रहेछ यहाँदेखि, तैपनि हामी जाने प्रयासमा छौँ। डोल सर केही बोल्नुहुन्छ कि हजुर?
मैले चाहिँ एउटा खोल किनेँ होइन, खोललाई चाहिँ मलाई लाग्छ सस्तै रहेछ होइन, 200 रुपियाँ प्राइस।
त्यही हो, उहाँले चाहिँ एउटा बाइबलको मिनी बाइबल, मिडियम खालको बाइबल थियो उहाँसँग, तर त्यसको कभर लिनुभएको छ उहाँले चाहिँ। कति 200 मात्र सस्तो प्राइसमा आउन सक्नुहुन्छ तपाईँ पनि। त्यस्तै बाइबलहरू हरेक कुराहरू त्यहाँदेखि लिन सक्नुहुन्छ। वचन बुक्स स्टोर ललितपुर। ओके गाइज, हामी चाहिँ ललितपुर बाइबल सोसाइटीतर्फ लागिसकेका छौँ। यहाँदेखि यता हामी चाहिँ यता के भन्छ त्यो के मार्ग अरे, मैत्री मार्गदेखि अगाडितर्फ रहेछ। हामी चाहिँ यता हामीलाई चाहिँ सजिलो पर्ने भयो। अझ अगाडितर्फ रहेछ, यता उतादेखि उता जानु नपर्ने कि यता ब्याक आउनु पर्ने रहेछ। सो त्यही भएर चाहिँ हामीलाई सजिलो भयो। हामी जाँदैछौँ अब के अरे त्यो ललितपुर बाइबल सोसाइटी। अब त्यहाँ पनि नपाए त हामी केही पनि भन्न सकिँदैन। अब पाइयो भने हामी
भनेर विश्वास गर्न परेपछि पाइन्छ त।
ओके छ नि त। ल हामी चाहिँ त्यहाँ जानेछौँ। हामी त्यो के भन्छ बिएसआईको 2015 देखि तल सर्लक्कै जति पनि पाइन्छ, सो हामी लिनेछौँ। ल त हामी जानेछौँ, let's go.
सो हामी चाहिँ ललितपुरको मेन रोड छोडेर अब हाम्रो सहायक रोडतिर लागिसकेका छौँ, सहायक सडकतिर।
यो भने हामी चाहिँ बाइबल स्कुलको बाइबल सोसाइटी
अब चाहिँ केही समयमै पुग्छ हामी बाइबल सोसाइटी नजिकै रहेको छ। अब चाहिँ क्यामेरा चालु गर्दा लोकेसन हेर्न मिल्दैन, लोकेसन हेर्दा क्यामेरा अन हुँदैन, त्यही भएर अलिकति बाटोमा अलि जिगज्याग भइरहन्छ।
लाइभमा आएर एउटा कमी पो भयो। यदि जमसम्म मेरो लाइभमा आएर देखाउन हो।
सो त्यही कारणले ठ्याक्कै लोकेसन नहेरेको कारणले बाटोहरू भुल्न सक्छ।
भने क्या।
हामी चाहिँ ललितपुर बाइबल सोसाइटी आइसकेका छौँ। यहाँ हाम्रो दिदीलाई भेट्यौँ अनि यहाँ दिदीसँग धेरै कुराकानीहरू पनि भयो बाइबल सम्बन्धी, हामीले कुन बाइबल किन्ने कसरी किन्ने भन्ने बारे। सो बाइबल चाहिँ खासै पाइएन यहाँ पनि, हामीलाई चाहिएको 2015 मण्डलदेखि अगाडिको सम्पूर्ण बाइबल पुरानो खालको थियो, सो पाइएन।
हामी चाहिँ यता ललितपुर बाइबल सोसाइटीमा त आउन त आइयो, तर यहाँ चाहिँ हाम्रो खोजेको मेन बिएसआईको 2015 मोडलदेखि तलको जति पनि छ त्यो सबभन्दा तल अन्ध तलको लिन पर्ने थियो। सो भेटिएन। अघि पनि वचन बुक स्टोरमा गइयो, त्यहाँ पनि पाइएन। अहिले पनि यहाँ पनि देख्न सक्नुहुन्छ रेमा नेपाल, सो ललितपुर डोल, त्यही हो। सो पाइएन यहाँ पनि, अब जानुपर्ने भयो। So bad luck, bad day, त्यो त हाम्रो हिसाबमा त हुँदैन, तैपनि आजको दिन अलि, आजको दिनलाई के दुख दिनु, हाम्रो दिन एकदमै राम्रो बित्यो। सो तर बाइबल चाहिँ पाइएन, त्यही हो दुःख लाग्दो कुरा। अरू त ठिक छ, हाम्रो गाउँदेखि नै मगाउनु भएको थियो हाम्रो धीरेन दाई सरकार उहाँले, तर मिलेन। सो सरी, सक्दो कोसिस गऱ्यौँ तर पाइएन दाजु। त्यही हो, हजुरले यो भिडियो हेर्नुहुन्छ भने सब आफै बुझिहाल्नुभयो। त्यही हो दाजु, अब हामी फर्किनु पर्ने भयो। सो गाइज हामी फर्किनु पर्ने भयो। छैन त हुन्छ दिदी, हामी लाग्यौँ त। हस्, हस्, जय मसीह फेरि पनि। हस्, thank you. त्यही हो, हामी हिँडिसकेका छौँ। त्यही हो, पाइएन त अब के गरौँ। ल गाइज, फेरि पनि अब हामी जानेछौँ घरतर्फ। के पनि पाइएन। अब चाहिँ हामी सिधै किर्तिपुरमा चल्दिने हो गाइस। त्यही हो, आजको प्लानिङ त एकदम बेस्ट थियो, तर सो गुड्स पाइएन, बाइबल पाइएन। सो अब जानेछौँ। सबैजनालाई यहाँसम्म हेरिदिनु भयो, सर्वप्रथम सबैहरूलाई धेरै धेरै धन्यवाद। सो गाइज, हामी चाहिँ अब घरतिर लागिसक्यौँ। आजको के भन्छ प्लानिङ राम्रो थियो, तर पनि भेट्न सकेन, तर्फ लाग्नेछौँ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन परेको छ। त्यही हो, वचन बुक स्टोर अनि बाइबल सोसाइटी दुवैमा खोज्दा पनि नपाएपछि हामी निराशपूर्णजनक हामी घरतर्फ फर्किनेछौँ। आजको भिडियो तपाईँहरूलाई पक्कै पनि आशा छ मन परेको छ। यस्तै भिडियोहरू हेर्नलाई तपाईँले यो पेजलाई, अर्थात् यो हाम्रो यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर त्यो नोटिफिकेसन अन गर्नुहोला, ताकि हरेक भिडियो पछिका भिडियोहरू तपाईँको माझमा नोटिफिकेसनद्वारा उपस्थित हुनेछन्, पुग्नेछन्। हस्, फेरि पनि सबैलाई बाई बाई।